इपिएस कार्यालय घेरियो। इपिएस इस्यु पीडितहरूको आन्दोलनहरू सुरु भइरहेको छ। मागपत्रहरू चाहिँ आएको छ। के के रहेको माग छ? इपिएस अब के खारेज हुन्छ त? ड्रिम टु कोरिया भनेको नि साथीहरू धेरै 3 वर्षभन्दा बढी पनि भइसक्यो। कतिपय साथीहरूको रोस्टर डेट पनि अब सकिन थालेको छ। इस्यु नभएर कम्पनीले फाइल नपुगेर साथीहरू धेरैजना होइन इपिएस पासरहरू तनाव र फ्रस्ट्रेसनमा बस्नु परेको छ। इपिएस सिस्टम राम्रो बनाउनको लागि निम्न अनुसार छन्। 1 नम्बरमा चाहिँ कोटाभन्दा 3 गुणा पास नगराउने, 2मा परीक्षा रोस्टरमा सकेपछि मात्र गराउने, 3मा चाहिँ पहिला पास भएकाहरूलाई प्राथमिकता दिने, 4मा पास गरेर बरु स्किल टेस्टमा फ्याँकेर 100% दिने पास हुनेलाई, 5 नम्बरमा हर इस्युमा फाइल 1-2 पटक पठाउने, सिलेक्ट नभए अर्को इस्युमा राख्ने अनि अरूलाई मौका दिने। यसो गर्दा सबैको मन बुझ्ने छ र कसैलाई 5-10 पल्ट गराएर हुन्छ, कसैको 0 वटा पनि हुँदैन इस्युमा। तेरो कम्पनी फाइल नपुगेर तनाव भएको छ होइन, कम्पनीमा चाहिँ फाइल पुग्नु पर्यो। र अहिले चाहिँ इस्यु सकिएको छ। इस्यु समाप्त भएसँगै अबको यो यात्रा इपिएस कार्यालय र भैँसीपाटी एचआरडी शाखा र वैदेशिक रोजगार विभागतर्फ हाम्रो ध्यान आकर्षण पूर्ण आकर्षण रहेको सम्बन्धीमा सबै इस्यु पीडित र सरकारी विभागहरूलाई जानकारी गराउँदैछु र विगतको दिनमा पनि पटक पटक हामीले हाम्रो समस्याको समाधानबारे ध्यान आकर्षण गराएकै थियो। अब यो हाम्रो अन्तिम पटकको यात्रा त पक्कै सार्थक पाउनेछ। अब हामी छोड्नेवाला छैन। यो कस्तो सिस्टम हो? इपिएस 2-2 वर्षको रोस्टर म्याच सकिने लाग्दा पनि एकपटक पनि हाम्रो फाइल नपुगी रोस्टर म्याच सकिन लागेको तपाईँहरूले देख्नु भएन। के हाम्रो फाइल नपुग्नु हाम्रै कमजोरी हो त? हामीले हाम्रो इस्यु गराइदियो भनेको होइन, हाम्रो फाइल जसरी पनि कम्पनीसम्म पठाइदियो र रोस्टर म्याद 1 वर्ष थप गरिदियो भनेको मात्र हो। यो रोस्टर म्याद थपेर कसैलाई समस्या हुन्छ र उनीहरूको यो सारा अन्याय र अत्याचार नै हो कि हामी फेरि शहीद हुनुपर्ने? सम्पूर्ण कोरियन भाषा इस्यु पीडित सँगै नेपाल एक हौँ, अबको दिन यही हो। र त्यसैले अहिले चाहिँ इपिएस कार्यालयमा होइन केही होइन इपिएस रोस्टर पासरहरू जानुभएको छन्। त्यसैले होइन रोस्टरमा रहेको सबै सेक्टरको मेनु एग्री बिल्डिङ तथा सिबिडी क्षेत्रका पासरहरू सहभागीको जानकारी भएर, किनकि होइन जुनसुकै ठाउँमा छरिएर बसे तापनि आफ्नो भविष्य, मेहनत, खर्च र समय, उमेर, मानसिक तनाव र कोरियन भाषाको प्रतिको त्याग, सङ्घर्ष र धैर्यतालाई सम्झेर सबैजना विस्तृत रूपमा भेला हुन पटक पटक सम्बन्धित ठाउँमा पहल गरे तापनि कुनै सकारात्मक जवाफ नआएकोले हामी पीडित सबै सेक्टरहरू साथीहरू शान्तिपूर्ण माग पहल र ध्यान आकर्षणका लागि भेला हौँ भनेर यसरी भनेको छ होइन। र अहिले चाहिँ त्यही भइरहेको छ साथीहरू। त्यसैले यसमा कुनै पनि तोडफोडहरू नगर्नु होला, इपिएस खारेज नगर्नु होला। त हस्, धन्यवाद।